स्मरणीय छ, संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको माध्यमद्वारा सामाजिक न्यायमा आधारित समतामूलक समाजको परिकल्पना गर्दै समाजवाद उन्मुख अर्थतन्त्र निर्माणको लक्ष्य लिएको छ। समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय सङ्कल्प मुलुकको आर्थिक सामाजिक समृद्धिको संवैधानिक मार्गचित्र अनुकूल भएकाले सम्पूर्ण राजनीतिक दल र सम्बद्ध सबै पक्ष यस दिशामा परिचालित हुनुपर्दछ। नेपाली जनताले निर्वाचनमा प्रदर्शन गरेको उत्साह र सहिष्णुताले मुलुकलाई समुन्नतिको मार्गमा अगाडि बढाएको छ। आगामी दिनमा निर्वाचनलाई अझ बढी स्वच्छ, स्वतन्त्र र मर्यादित ढङ्गले सम्पन्न गरेर लोकतन्त्रलाई थप सुदृढ बनाउँदै लैजान आवश्यक कानुनको निर्माण तथा नवीन प्रविधिको प्रयोग गरी निर्वाचन व्यवस्थापनमा अझ बढी व्यावसायिक कुशलता अभिवृद्धि गर्नेतर्फ आयोग अगाडि बढ्नेछ भन्ने मैले विश्वास लिएको छु। साथै नवीन प्रविधिको माध्यमबाट निर्वाचन प्रक्रियालाई सरल र मतदाता मैत्री बनाउँदै लैजानु पर्दछ। मलाई विश्वास छ, नेपालको संविधान जारी भए पश्चात सम्पन्न विभिन्न तहका निर्वाचनले मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र थप सुदृढ भएको छ। राजनीतिक सङ्क्रमणको अन्त्य, संविधानको घोषणा र तिनै तहको निर्वाचन सम्पन्न गरी देशलाई निश्चित दिशा प्रदान गर्न राजनीतिक दल, नागरिक समाज र सम्पूर्ण नेपालीको उत्साहपूर्वक सहभागिता पनि स्मरणीय छ। लामो समयको राजनीतिक सङ्क्रमण र अन्यललाई चिर्दै स्थिर सरकारको स्थापना भएसँगै मुलुकमा सामाजिक आर्थिक रूपान्तरणका लागि पर्याप्त सम्भावनाका ढोकाहरू खुलेका छन्। यो अवसरको पूर्ण सदुपयोग गरी राष्ट्रलाई समुन्नत बनाउन सबै राजनीतिक दल, प्रबुद्ध वर्ग र आम जनसमुदायको एकता, सक्रिय सहयोग र सहकार्यको आवश्यकता छ।
सम्माननीय राष्ट्रपतिज्यू, हालसम्म प्रदेश सभा सदस्यको रिक्त पद सङ्ख्या 2, स्थानीय तह अन्तर्गत अध्यक्ष वा मेयरको रिक्त पद सङ्ख्या 2, वडा अध्यक्ष पदको रिक्त पद सङ्ख्या 36, वडा सदस्य 415, महिला वडा सदस्य 211, दलित महिला वडा सदस्य 235 र स्थानीय तह कार्यपालिका सदस्य सङ्ख्या 39 गरी जम्मा 941 पदहरू रिक्त हुन आएका छन्। तसर्थ उपनिर्वाचनको माध्यमद्वारा उक्त पदहरू पूर्ति गर्नुपर्ने आवश्यकता देखिन्छ। सोको लागि सम्बन्धित सरकारवालाहरूबाट पनि माग भई आएको हुँदा निर्वाचन आयोगले नेपाल सरकारको सहयोग र समन्वयमा कानुन सम्मत ढङ्गले उपनिर्वाचन गर्न तयारी अवस्थामा रहेको कुरा यस अवसरमा अवगत गराउन चाहन्छु।